मिलन लिम्बूको भविष्य सुरक्षित छ भन्ने मलाई चाहिँ लागेको छ।
डेकेन्द्र थेगिम लिम्बू पनि लिम्बूकै हो, त्यही माटोबाट जन्मेको। अझ उनीहरू त अझ कट्टर छन् होइन। डेकेन्द्र लिम्बूलाई मात्रै पछाडि पार्न सक्यो भने पनि रास्वपाको जित बराबर हुन्छ भन्छन्। पहिचानवादी उम्मेद्वारभन्दा मिलन लिम्बू कति अगाडि देखिन्छन्?
मिलन लिम्बू पनि त्यहीँ जन्मेको हो, उहाँ पनि हाम्रो डेकेन्द्रजी पनि त्यहीँको मान्छे हो भने त्यहाँका मान्छेले त छुट्याइहाल्छन् नि त होइन। दुईटालाई त बराबर भयो नि त, त्यो पहिचान त ऊ पनि भयो ऊ पनि भयो भन्थ्यो नि त, उनीहरूले अरू कुराहरूलाई हेरेर भोट गर्छन् भन्ने मेरो विश्वास हो कि।
तर रास्वपा लगायत सबै उम्मेदवारहरूको कारण चाहिँ 19वटा उम्मेदवारहरूको कारण चाहिँ जित्न चाहिँ काङ्ग्रेसलाई नै सहज होला जस्तो छ पनि भनेर आकलन गरिन्छ। के देख्नुहुन्छ तपाईँ?
अब हेर्नु, यो राजनीतिमा आकलन गर्न त्यति सहिलो छैन मैले देखेको, मलाई आफूलाई लाग्ने चाहिँ। किन आकलन त तपाईँले जनताको त्यो ऊँटको करवट किधर बैठेगा मालुम नै भन्थ्यो एउटाले, त्यस्तै जनताले लास्ट मोमेन्टमा के डिसिजन गर्छन् थाहा छैन। तर जनताले चाहिँ जनतालाई बुझाउने चाहिँ हाम्रो विचार हो, हामीले के गर्छौँ इलामको लागि, जस्तो मिलन लिम्बूले जित्यो भने हामीले के गर्छौँ त्यहाँ भन्ने कुराहरू हामीले भन्ने हो जनतालाई।
लिखित प्रतिबद्धता चाहिँ जानुभएको छ?
किनभने हेर्नु, म त सिधा विश्वास गर्ने के हो भने राजनीतिकर्मी देश र जनताको माया गर्ने हुनुपर्छ, देश र जनतालाई अगाडि लाने हुनुपर्छ। तर नेताले मात्रै सोचेर हुन्न नि त, त्यो त जनता पनि शिक्षित हुनुपर्छ, जनताले पनि विचार पुर्याउनुपर्छ। जस्तो पहिलो कुरा भोट हाल्नै नगएर पनि कतिचोटि समस्या गएको देखेछ नि, त्यस कारण जनता पहिला त मतदान केन्द्रमा पुगेर आफ्नो भोट हाल्ने अधिकारलाई सदुपयोग गर्नु पर्यो। दोस्रो कुरा भोट हाल्दा धेरै विवेक पुरा सबैको कुरा सुन्ने, तर के भने साँच्चीकै आफूलाई को माथि विश्वास छ त्यसलाई मत हाल्ने हो होइन। त्यो राम्रो तपाईँले कति पार्टी हेर्नुभयो, कतिलाई टेस्ट गरिसक्नुभयो, कतिलाई टेस्ट गर्नु भएको छैन, कतिलाई पार्सियल्ली टेस्ट गर्नुभयो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मैले भन्न सक्छु कि अहिले गएको हामीले चाहिँ करिब 2 वर्ष भनौँ न, अब करिब 2 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले के के काम गरिरहेछ, कसरी आफूलाई प्रस्तुत गरिरहेछ त सबैले त हेरिरहेछ नि त। त्यो सबै कुरा हेरेर विवेक पुर्याएर उहाँले मतदान गर्नुपर्छ। त्यसको परिणाम त हामी सबैले एक्सेप्ट गर्छौँ नि।
अहिले पनि हेर्दाखेरि विरासत चाहिँ एमालेकै देखिन्छ। 56 साल यता कन्टिन्यू एमालेको मात्रै जितिरहेको देखिन्छ। त्यहाँ कि एमाले जित्छ, एमाले जितेन भने काङ्ग्रेसले जित्छ, काङ्ग्रेस र एमाले मध्ये नै एउटा आउँछ। रास्वपा त संसदमा अहिले जसरी चौथो पार्टीको रूपमा रहेको छ त्यस्तै त्यहाँ उम्मेदवारमा पनि चौथो पार्टी नै चौथोकै मत प्राप्त गर्छन् भन्छन्।
त्यसरी भन्नु त उचित हो जस्तो लाग्दैन। मान्छेले एउटा प्रष्ट कुरा के छ भने तपाईँले भनेको आँकडाहरू सब ठिक हो, त्यो कुरा ठिक हो, तर के भने मान्छेले परिवर्तन त खोजेकै छ नि त। हामी त जनजनमा भिजेर आएका छौँ, त्यहाँभित्र कुरा गरेर आएका छौँ, सबैको नारी छामेर पनि आएका छौँ र उहाँहरू सबैलाई चाहिँ त्यो वाक्कदिक्क चाहिँ भएको छ होइन। कुनै पनि चिज धेरै भयो भने नि स्ट्याग्नेन्टै हुन्छ नि त, डाक्टरकै हिसाबले पनि पानी पनि एक ठाउँमा जमिरह्यो भने फोहोर हुन्छ।
ईलाम 2 को अवस्थामा चाहिँ के हो त? डेकेन्द्र, सुहाङ या डम्बर खड्कालाई पछाडि पार्दै मिलन लिम्बू चाहिँ एक नम्बरमा, पहिलो नम्बरमा आउने सक्ने सम्भावना छ त?
मेरो फिलिङमा पर्सनल्ली मैले गएर जुन फिलिङमा आफै गएर घुमेर आएको छु त्यो फिलिङबाट चाहिँ मिलन लिम्बूको भविष्य सुरक्षित छ भन्ने मलाई चाहिँ लागेको छ।